हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। यस मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक 35औं स्थापना दिवस तथा बागमती प्रान्तीय सभाको दोस्रो अधिवेशन यस घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, डायसमा आसन ग्रहण गरेर बसिराख्नुभएका विशिष्ट अतिथि, सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य, साथै मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय निर्वाचन आयोगका संयोजक आदरणीय दाई गणेश चामलिङज्यू, सर्वोच्च सभाको सदस्य सुरज लिम्बूज्यू, चन्द्र बान्तवाज्यू, धनमाया तामाङज्यू, यसै गरी आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सभाका सदस्य साथीहरू, विभिन्न प्रान्तीय सभाहरूबाट सङ्गठनको ऐतिहासिक बागमती प्रान्तीय अधिवेशन तथा 35औं स्थापना दिवस कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त आउनुभएका अतिथि साथीहरू र विशेष गरी यो जाडो मौसममा पनि बडो धैर्यताका साथ मंगोल नेसनल अर्गनाइजेसनले उद्घोष गर्ने युगान्तकारी सन्देश सुन्नको निमित्त बसिराख्नुभएका तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट यहाँहरू सबैमा मंगोल मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु।
सबै छेक्यो त यार। म नि अगाडि राखिदिउँ न। सर। देखिरहेछ।
स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि पूर्ववक्ता मित्रहरूले देशको विषम राजनीतिक परिवेशहरूको विषयमा, हाम्रो देश नेपालले आजसम्म पनि प्रगतिको गतिमा लम्किन नसक्नुहरूको कारणको विषयमा, यो सबै समस्याहरूको निराकरणको निमित्त मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले अगाडि चाल्नुभएको कदम र त्यो कदम चाल्ने क्रममा उहाँले पाउनुभएको व्यवधानहरूको विषयमा आफ्नो मन्तव्यको क्रममा जोडेर गइसक्नु भएको छ। समयको पाबन्दी छ, समयले बिस्तारै बिस्तारै हामीलाई छाडिराखेको छ। यस कारणले गर्दाखेरि पनि म आफ्नो मन्तव्यलाई तपाईँहरूको बिचमा धेरै लम्ब्याउन चाहन्न। विशेष गरी बागमती प्रान्तीय सभाको अधिवेशन पनि भएको कारणले गर्दाखेरि यो प्रान्तीय सभाभित्रबाट नै अथवा यस मंगोल नेसनल अर्गनाइजेसनबाट आफ्नो राजनैतिक अभियानलाई अगाडि सार्ने क्रममा बागमती प्रान्तीय सभालाई नै एउटा पृष्ठभूमि बनाउँदै अगाडि बढिराखेको कारणले गर्दाखेरि धेरै कुराहरू त तपाईँहरूको गाउँ बस्ती, तपाईँहरूकै जिल्ला, तपाईँहरूकै स्थानीय तहमा आएर पनि बाँड्ने अभिलाषा तपाईँहरूसँग म राख्न चाहन्छु। र विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको यो ऐतिहासिक 35औं स्थापना दिवसको अवसर सँगसँगै यो जोडिएको माहौलले के कुरा चाहिँ प्रमाणित गर्दैछ भने यो सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सधैँभरि भन्नुहुन्थ्यो, कुनै पनि मुलुक विकसित मुलुक बनेर अगाडि बढ्नको निमित्त त्यो देशको नेता जति शिक्षित छ, त्यो देशको नेता जति टाठो बाटो छ, त्यो देशको जनता पनि त्यति नै टाठो बाटो र त्यति नै शिक्षित हुन जरुरी छ। तर हाम्रो देश नेपाल त्यसो छैन भनेर गोपाल गुरुङले हामीलाई सधैँभरि बताउनुहुन्थ्यो। सँगसँगै उहाँले हामीलाई प्रेरित गरेर अलिकति लज्जाबोध पनि होस् भनेर पनि हुनसक्छ, गोपाल गुरुङले हामीलाई सधैँभरि के भन्नुहुन्थ्यो भने हामी चाहिँ मङ्की म्यान चाहिँ बन्नु हुँदैन है भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो। त त्यो मङ्की म्यान भनेको के हो भन्दाखेरि गोपाल गुरुङले हामीलाई के भन्नुहुन्थ्यो भने मङ्की म्यान भने चाहिँ कस्तो हो भन्दाखेरि उहाँले प्र्याक्टिकल रूपमा हामीलाई के भन्नुहुन्थ्यो भने तिमी एउटा हातमा एउटा केरा बोक, एउटा हातमा 1 करोड पैसा बोक र तिमी एउटा बाँदरको छेउमा गएर उभ र त्यो बाँदरलाई एउटा हातले केरा अगाडि सार, एउटा हातले 1 करोड पैसा अगाडि सार। त्यसरी सार्दाखेरि त्यो बाँदरले 1 करोडको महत्त्व बुझ्दैन, उसले करोड पैसा उसले समात्दैन, उसले त्यहाँनिर चाहिँ केरा समात्छ भाइ भनेर गोपाल गुरुङले हामीलाई भन्नुहुन्थ्यो। त यसले चाहिँ हामीलाई के सिकाउन खोज्दै हुनुहुन्थ्यो भने हामी मान्छे भइसके पछाडि मङ्की म्यान बन्नु हुँदैन। आज देश किन यो दलदले भासमा भाँसिन विवश भएको छ? अघि नै प्रवक्ता साथीहरूले सम्बोधनको क्रममा धेरै कुराहरू जोडेर ल्याउनु भयो। अहिलेको वर्तमान परिवेशमा देशमा घटेको घटनाहरूलाई ल्याएर जोड्नुभयो। अघि प्रवक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो, यो हुलदङ्गालाई रोक्नको निमित्त लाठी चार्ज गर्ने प्रहरी पनि नेपाली दाजुभाइहरू, यही माटोमा जन्मिएको दाजुभाइहरू नै हो। यो आन्दोलन पनि व्यवस्थाको कारणले गर्दाखेरि आन्दोलन गर्नुपर्ने मान्छे पनि यही देशको यही माटोको मान्छेहरू हो। तर नेपाली नेपाली बीचमा भाटा हानाहान, लट्ठी हानाहानको अवस्था कसले बनायो त भन्दाखेरि हाम्रो व्यवहार, हाम्रो चेतना चाहिँ मङ्की म्यानको भएको कारणले गर्दाखेरि त्यसो हुनु परेको छ। यो कसरी हुनु परेको छ? 2079 साल मङ्सिर 4 गते नेपालमा प्रतिनिधि सभाको निर्वाचन भयो। चुनावको बेलामा जनताको अगाडि, बाँदरको अगाडि केरा र करोड पैसा भए जस्तै जनताको अगाडि दुईवटा विकल्पहरू थियो। एउटा विकल्प थियो देशमा आज मात्रै होइन, 2007 सालको क्रान्ति पछाडि परिवर्तन गरेर ल्याएका हौँ भन्ने मान्छेहरूले नेतृत्व गरेको राजनैतिक दल थियो। सँगसँगै नयाँ भेषमा उही पुरानो संस्कारमा हुर्केका मान्छेहरूको एकापट्टिको समूह त्यता थियो निर्वाचनको समयमा, 79 मङ्सिर 4 को निर्वाचनमा। त्यो भनेको बाँदरको अगाडि केरा जस्तै यतापट्टि करोडको महत्त्व बोकेको मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले खडा थियो। तर जनताले के बुझे? कुखुराको भालेको महत्त्व बुझेनन्। उही हिजोदेखि लुट्दै आउने मान्छेहरूले एक दिन बाँडेको रक्सी र मासु बुझे। यस कारणले गर्दा हामीले अहिले दुःख पायौँ। अहिले हामी सबैलाई सकस छ, हामी नेपाली नागरिक रोजीरोटी विहीन भएर सकस छ, रोजीरोटी प्राप्त गर्नको निमित्त आन्दोलन गर्नुपर्ने सकस छ। फेरि देशको सुरक्षा व्यवस्था तन्दुरुस्त राख्नको निमित्त लाग्ने सुरक्षाकर्मी साथीहरूलाई मन नहुँदा नहुँदै पनि निर्देशनको आधारमा भाटा हान्नुपर्ने बाध्यता छ। यो के कारणले भयो भन्दा कुनै कारण छैन। यसको पछाडिको कारण भनेको हाम्रो मस्तिष्कमा नआएको राजनैतिक चेतनाको समस्याको कारणले यो दुःख हामीले पाइरहेका छौँ। अहिलेको देशको अवस्था हेर्नुहोस् त, यो देश बनाउने भविष्यका कर्णधारहरू उत्पादन गर्ने विद्यालय देशभरि खोल्नु पर्थ्यो यति बेला। त्यो विद्यालयहरूमा हामीले आजसम्म जति उत्कृष्ट शिक्षा वितरण गर्न सक्यौँ त्योभन्दा पनि उत्कृष्ट शिक्षा वितरण गरेर यो देश बनाउने र हाँक्ने, यो देशलाई अल्पविकसित मुलुक होइन, विकसित मुलुकको स्तरमा उभ्याउने कर्णधारहरू उत्पादन गर्ने विद्यालयहरू खोल्नु पर्थ्यो। तर व्यवस्था अहिले के भएको छ? स्कुल होइन, भाषा पढेर अर्काको देशमा जागिर खान जाने भाषा कक्षाहरू धेरै खुलेका छन्। तपाईँ एकचोटि राजधानी काठमाडौँ गएर डुलेर हेर्नुहोस् त, तपाईँले झन्डै झन्डै 200 मिटर, 300 मिटर, 500 मिटरको डिस्टेन्समा भाइ बहिनी विद्यार्थी पढाउने एउटा विद्यालय भेट्नुहुन्छ भने प्रत्येक मिटर र प्रत्येक पाइलामा भाषा पढाउने कक्षा सञ्चालन हुने स्कुलहरू खुलेका छन्। यो किन यस्तो भइरहेको छ भन्दा यसको सबैको पछाडिको कारण भनेको जनता तहमा राजनैतिक चेतना नआउनु चाहिँ यसको चाहिँ मूल कारण हो। मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू मात्रै एक्लै यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले नेता मात्रै होइन जनता पनि बराबर शिक्षित हुनुपर्छ भन्ने सोच राख्नुहुन्थ्यो गोपाल गुरुङज्यू। नेपालको अरू पोलिटिकल पार्टीको लिडरहरूलाई हेर्नुहोस् त, जनतामा राजनैतिक चेतना आयो भने हामीले बाँड्दै गरेको खोक्रा भाषणहरू, हामीले दिँदै गरेको कुराहरू जनताले यो कुरा बुझ्यो भने हाम्रो राजनीति गर्ने सदा सदाको लागि अधिकार खोसिन्छ भन्ने बुझेका कारणले गर्दा नागरिक तहमा, जनता तहमा कहिल्यै पनि चेतना आउन दिँदैन। नेपालमा एउटा मात्र यस्तो राजनीतिक सङ्गठन छ जसले नेपालको सबै नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाएर एमएनओको समर्थक बनाउन चाहन्छ। हामीले कुनै लालच बाँड्दैनौँ, कुनै प्रलोभन पनि बाँड्दैनौँ। चुनावको बेलामा राँगा ढाल्ने पैसा पनि छैन, खसी ढाल्ने पैसा पनि छैन, गाउँघरमा लगेर बाँड्ने पैसा त छँदै छैन। हेर्नुहोस्, सबै जनताहरूमा राजनैतिक रूपमा पहिला चेतना भरेर नेपालको राजनैतिक लडाइँ भनेको चाहिँ साम्यवाद र समाजवादको नाममा, राणा र राजाको नाममा गरिएका यो कुनै पनि लडाइँ नेपालको असली राजनैतिक लडाइँ होइन। नेपालको असली राजनैतिक लडाइँ भनेको यहाँको बहुसङ्ख्यक मंगोल समुदाय र बहुसङ्ख्यक मंगोल समुदायहरूको अधिकारलाई कुण्ठित पारेर राखेको 20% हिन्दू आर्य समुदायको यो अधिकार प्राप्तिको लडाइँ चाहिँ वास्तविक लडाइँ हो भन्ने कुरा हाम्रो मान्छेले बुझ्न सकेको छैन।
जुन दिनसम्म हाम्रो मान्छेले यो कुरा बुझ्दैन त्यो दिनसम्म देश परिवर्तन हुन्छ भन्ने कुरा तपाईँले कदापि नसोच्नु भयो हुन्छ। किनकि मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 2055 सालमा नै उहाँले भनिदिइसक्नु भएको छ, तपाईँहरू यो अहिलेको पुस्ताले देश बन्छ भन्ने कुरामा सोच्दै नसोच्नु, बन्दैन भन्ने कुरामा ढुक्क भए हुन्छ भन्नुभएको छ। त्यो किन भन्नुभएको छ भन्दाखेरि अहिले देश हाँक्दै गरेको यो देशको नेताहरू भनेको परम्परागत मानसिक सोचबाट ग्रस्त भएका नेतृत्वहरू छन्। अब देश हाँक्ने नेतृत्व भनेको उदारवादी सोच राख्न सक्ने, समानता, स्वतन्त्रता, भातृत्वको एउटा प्रणालीबाट जनताहरूको दुःख, पीडा र व्यथालाई बुझ्न सक्ने मान्छेहरू शासन सत्तामा नआएसम्म देश बन्दैन। सक्नुहुन्छ भने यो परम्परागत मानसिक रोगबाट ग्रसित भएका तपाईँहरू पनि तङ्ग्री हाल्नुहोस् भनेर गोपाल गुरुङले त भन्नुभएकै हो। तर देश 2055 सालबाट बढ्दै बढ्दै आज 2080 साल झन्डै 25 वर्ष भयो। यो देशको शासन सत्ता सञ्चालन गर्ने मान्छेहरूको मस्तिष्कमा त्यो मानसिक सोच, जुन परम्परागत मानसिक सोच छ, त्यो सोचदेखि बाहिर निस्किन नसकेको कारणले गर्दाखेरि देश परिवर्तन हुन सकेको छैन। आज मंगोल नेसनल अर्गनाइजेसनलाई विभिन्न टीका टिप्पणी विभिन्न कोणबाट यो सङ्गठनलाई नजिकबाट निहालेर हेर्नेहरूले एक खालको विश्लेषण गर्न थालेका छन्। हिजोसम्म यो एमएनओले उठाएको मुद्दा गोपाल गुरुङको कुरा त देशभित्र त चौतर्फी रूपमा आउँथ्यो। गोपाल गुरुङले नेपालमा लोकतन्त्रको नारा लगाएर सगरमाथालाई मुड्कीले हानेर ढाल्छु भने जस्तै कुरा गर्यो भन्ने मान्छेहरू यही देशभित्र प्रशस्त मात्रामा थिए। तर आज देशमा लोकतन्त्र स्थापित भएको छ। देशको समग्र शासन व्यवस्था लोकतान्त्रिक प्रणाली अनुसार सञ्चालन हुन थालेको छ। हो, यस्तो लडाइँलाई चाहिँ दूरदर्शी राजनीतिक लडाइँ भनिन्छ। नेपालको राजनीतिक नेतृत्वहरूले त अब भोलि म के हुँदैछु भन्ने कुरा पनि देखेका हुँदैन। यो घटना त भर्खरै भर्खरै देशमा घटेको राजनीतिक घटनाहरूले पनि देखाइराखेको छ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमा हाम्रो मान्छेहरूलाई जोडिन नदिनको निमित्त विभिन्न किसिमका षड्यन्त्रका त्यो खालको तानाबानाहरू बुनेर अगाडि सार्ने काम भएको थियो। तर अब बिस्तारै बिस्तारै त्यो समय अन्त्य भएर गयो। त्यो किन गयो भन्दा मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई यो देशलाई अगाडि बढ्नै नदिने त्यो एउटा जमातले चारवटा नीतिहरू फ्याँकेको थियो। राजनैतिक रूपमा अगाडि बढ्न नदिनको निमित्त साम दाम दण्ड भेद यो चारवटा अस्त्र प्रयोग गरेर एमएनओलाई रोक्ने कोसिस भएको थियो। सम्झाउने कुरा, त्यसबाट पनि अगाडि बढ्ने कुरा आयो। दाम पैसामा बिक्री वितरण गर्ने कुरा, त्यसबाट पनि गोपाल गुरुङसहित मंगोल नेसनल अर्गनाइजेसन नबिकिकन अगाडि बढ्यो। पालो आयो दण्डको सजायको कुरा। गोपाल गुरुङ भद्रगोल जेल बस्नुपर्ने, 5 वर्ष भूमिगत जीवन जिउनु पर्ने, एमएनओले चाहिँ पूर्ण रूपमा देशको कार्यक्रमहरू गर्नै नपाउने, त्यो खालको दण्डको सजाय पनि सङ्गठनमाथि फ्याँक्ने काम भयो। त्यति बेला मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई जोस्याएर उत्तेजित बनाएर एमएनओले के गर्दो रहेछ भनेर टेस्ट पनि गर्ने काम भयो। तर मंगोल नेसनल अर्गनाइजेसन शान्त स्वभाव देखाएर महामानव डाक्टर गोपाल गुरुङज्यूले सिकाउनु भएको संस्कार बुझेर, तपाईँहरूले इतिहास पल्टाएर हेर्नुहोस्, यो सङ्गठन स्थापना भएको आज 35 वर्ष भयो। 35 वर्षको इतिहासमा मंगोल नेसनल अर्गनाइजेसनले आजसम्म आन्दोलनको नाममा कुनै एउटा ढुङ्गा प्रहरीमाथि हानेको पनि छैन, प्रहरीको डन्डी एमएनओको कार्यकर्ताले एक डन्डी खाएको पनि छैन। अरू राजनीतिक दलहरू हेर्नुहोस् त, राजनीतिक दल स्थापना गर्नुभन्दा पहिला ढुङ्गा हानेर स्थापना गर्छ। स्थापना भइसके पछाडि कतिचोटि मुठभेडमा टाउको फुटाफुट हुने हो थाहा छैन। यस कारणले गर्दाखेरि यो अनुशासन, यो धैर्यता देखाउँदै आएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमाथि प्रहार भएको अन्तिम नीति भेद नीति पनि, जुन नीति अन्तर्गत सङ्गठनको सबै नेता कार्यकर्ताहरूले मंगोल नेसनल अर्गनाइजेसन छोड्यो, सकियो, सिद्धियो भनेर जनतामा एउटा किसिमको भ्रम सिर्जना गर्नको निमित्त एमएनओमाथि प्रहार भएको भेद नीति पनि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले सधैँभरि भन्नुहुन्थ्यो, हाम्रो यो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन जुन 2080 साल मङ्सिर 11 गते हामीले मोरङको लेटाङमा हजारौँ मान्छेको उपस्थितिमा सम्पन्न गरेर आयौँ। त्यो कार्यक्रम सम्पन्न गरिसकेपछि मात्रै मंगोल नेसनल अर्गनाइजेसनमाथि प्रहार भएको अन्तिम भेद नीति विफल भएर एमएनओ द्रुत गतिमा अगाडि बढ्छ भन्ने कुरा उहाँले उद्घोष गर्नुभएको थियो। त्यसै अनुरूप सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भए पछाडिको एक महिना पछाडिको यो हाम्रो आज सम्पन्न हुँदै गरेको सङ्गठनको ऐतिहासिक 35औं स्थापना दिवसले पनि त्यही कुरा प्रमाणित गर्यो कि अब मंगोल नेसनल अर्गनाइजेसन द्रुत गतिमा आफ्नो गन्तव्य पछ्याइराखेको छ भन्ने कुरा प्रमाणित गरेर ल्याएको छ। यस कारणले गर्दाखेरि अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसन रोकिँदैन, हेर्नुहोस्, आफ्नो गन्तव्यमा अगाडि बढिराखेको छ। यस कारणले गर्दाखेरि पनि म सम्पूर्ण आम नेपाली आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँ अरूले व्याख्या गरिदिएको मंगोल नेसनल अर्गनाइजेसन बुझेर यसलाई टाढेबाट तिरस्कार गर्ने काम अब तपाईँहरूले छोड्नुपर्छ। मान्छेले जे पनि भनिदिन सक्छन्। तपाईँ दक्षिण अफ्रिकालाई एकचोटि फर्केर हेर्नुहोस् त। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलालाई त्यहाँका काला समुदायको मान्छेहरूले बुझेका थिएनन् भने कालाहरू अहिले पनि पिसाब फेर्ने टोयलेटमा समेत विभेदमा परिराखेका हुन्थ्यो होला। नेल्सन मण्डेलाको कुरा 27 वर्ष पछाडि त्यहाँका काला मान्छेहरूले होइन, मण्डेलाले भनेको कुरा के रहेछ, अरूले गरेको व्याख्या विश्लेषण अनुसार होइन, अब हामी आफै नजिकिएर एकचोटि यसलाई अध्ययन गर्छौँ भनेर मण्डेलाको विचार बुझेर दक्षिण अफ्रिकाको राजनीतिक लडाइँ भनेको गोरा र कालाको बिचको लडाइँ रहेछ भनेर बुझेर लागेको कारणले गर्दाखेरि दक्षिण अफ्रिकाको परिवर्तन भएर समग्र दक्षिण अफ्रिकामा पिसाब फेर्ने टोयलेटमा विभेदयुक्त अवस्थामा बाँच्न विवश भएका काला समुदायका मान्छेले नि मुक्ति पाउने एउटा अवस्था बनेर गयो। हामीलाई वर्णकै आधारमा, रङकै आधारमा विभेद पार्ने ठाउँबाट चाहिँ मण्डेलाको देशमा त्यो परिवर्तन आउन सम्भव भयो भने हाम्रो देशमा पनि आउँछ। तर यो परिवर्तन आउनलाई कहाँनिर रोकिराखेको छ भन्दा मंगोल नेसनल अर्गनाइजेसनलाई नजिकिएर यो विषयमा बुझ्न नदिनको निमित्त एमएनओको नजिकै पुग्दै गरेको मान्छेलाई टाढेबाट लखेट्ने कामहरू भइराखेको छ। यस कारणले गर्दाखेरि म तपाईँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूसहित देश विदेशबाट यो सङ्गठनको कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पनि म अपिल गर्न चाहन्छु, अब तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसन अगाडि सारेको मुद्दाले व्यक्तिगत रूपमा कसैलाई काखा कसैलाई पाखाको होइन, अधिकार विहीन भएका मान्छेलाई अधिकार प्रदान गर्ने, अधिकार बढी खाइराखेका मान्छेहरूलाई पनि आफ्नै अधिकारमा बस्नको निमित्त एउटा अनुशासन सिकाउने काममा चाहिँ एमएनओले काम गरिराखेको छ। यस कारणले गर्दाखेरि यो विषय बुझ्न नसकुन्जेलसम्म हाम्रो देश परिवर्तनको दिशामा अगाडि बढ्दै बढ्दैन। हाम्रो मान्छेलाई अहिले के परेको छ, विशेष गरी मंगोल समुदायमा भन्दा होइन, हामीले सारेको मुद्दाले हाम्रो विचारले देश चल्छ र सम्भव हुन्छ र भन्ने खालको स्थितिमा हामी पुगेका छौँ। यही भ्रम अमेरिकाको चर्चित एकजना राष्ट्रपति बाराक ओबामा पनि यही भ्रम परेको थियो। बाराक ओबामा जन्मेर हुर्केको उसको संस्कार र वातावरण भनेको अहिले पनि अमेरिकामा कालाहरूमाथि जुन एउटा खालको विभेद भइराखेको छ, बाराक ओबामाको पालामा पनि त्यत्तिकै विभेद भइराखेको थियो। त्यो विभेद हुने बेलामा सानो कलिलो उमेरको बाराक ओबामा कालो अनुहारको मान्छेलाई विभेद गरेको देखे पछाडि एक दिन बाटोमा हिँड्दै हिँड्दै जाने क्रममा बाराक ओबामाले, तपाईँ हाम्रो यो सहरतिर पनि हुन्छ, बाटोमा चाहिँ ग्यास हालेर बेलुन फुलाएर बेच्ने चाहिँ मान्छेहरू बसिराखेका हुन्छन्, व्यापारीहरू। अमेरिकामा पनि एउटा व्यापारी बसिराखेको रहेछ। व्यापारीले त्यहाँनिर सेतो कलरको बेलुन फुलाउँदै गरेको देखे पछाडि त्यो बेलुन लिएर बाराक ओबामाले उडाएछ, आकाशमा उड्यो त्यो बेलुन। त्यस पछाडि बाराक ओबामाले फेरि सोध्यो, यो पहेँलो कलरको बेलुन फुलाउनुहोस् त भनेर त्यो व्यापारीलाई अनुरोध गरे पछाडि व्यापारीले पहेँलो कलरको बेलुन पनि फुलायो, त्यो पनि आकाशमा उडाएको, त्यो पनि उड्यो। त्यस पछाडि बाराक ओबामाले त्यो व्यापारीलाई जिज्ञासा राख्दै भनेछ, यो कालो कलरको बेलुनमा पनि हावा भर्यो भने यो उड्छ कि उड्दैन भनेर सोध्यो उसले। सोध्ने बेलामा व्यापारीले त्यति बेला बाराक ओबामालाई जवाफ के दियो भने, यो बेलुन चाहिँ रङले उड्ने होइन, बेलुन चाहिँ हावाले उड्ने हो, यस कारणले गर्दाखेरि कलर र रङले फरक पार्दैन भनेर त्यो व्यापारीले बाराक ओबामालाई भने पछाडि म कालो छालाको मान्छेले पनि राजनीति गर्न सक्ने रहेछु भनेर कम्मर कसेको कारणले गर्दाखेरि अमेरिकाको चर्चित राष्ट्रपति बन्न पुग्यो। यस कारणले अब तपाईँ हामीले पनि आँट गर्नुपर्छ।
यो वर्णले राजनीति गर्ने होइन, विवेकले गर्ने हो, बुद्धिले गर्ने हो, अनुभवले राजनीति गर्ने हो। यो सबै कुराको निमित्त मंगोल नेसनल अर्गनाइजेसन तयार भएर आइसकेको छ। यस कारणले गर्दाखेरि तपाईँहरू पनि तयार हुन जरुरी छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै, समयको पाबन्दी छ, बाँकी अन्य धेरै कुराहरू आगामी बसाइमा तपाईँहरूसँग फेरि पनि बाँड्ने नै छौँ। र विशेष गरी मैले फेरि पनि अन्त्यमा एकचोटि अपिल गर्न चाहन्छु, अब मंगोल नेसनल अर्गनाइजेसनलाई टाढा बसेर मान्छेले भनिदिएको भरमा डाँडामा बसेर एमएनओलाई व्याख्या विश्लेषण गर्न हुँदैन। अब तपाईँहरू नजिकिएर एमएनओको कुरा के रहेछ, यो सङ्गठनले खोजेको कुरा के रहेछ भनेर तपाईँ आम नेपाली नागरिकहरू नजिकिएर एमएनओलाई बुझ्नुपर्ने बेला आएको छ। हाम्रो देश नेपालमा अहिले मंगोल नेसनल अर्गनाइजेसनले नारा लगाउँदै गर्ने क्रममा, भाषण मन्तव्यमा आफ्नो आवाज बुलन्द पार्दै गर्ने क्रममा अघि पनि साथीहरूले कुरा जोड्दै गर्नुभएको थियो, बाहुनको कुरा छेत्रीको कुरा आउँदै गर्दा होइन एमएनओ त बाहुन विरोधी हो कि क्या हो, छेत्री विरोधी हो कि क्या हो भन्ने कुराहरू आइराखेको थियो। एमएनओले चाहेको मुद्दा भनेको हामी लोकतान्त्रिक पद्धतिबाट लोकतन्त्रको मुद्दा उठाइराखेका छौँ। यो लोकतन्त्रले अहिले कसलाई फलिफाप भएको छ? लोकतन्त्रले अहिले गुरुङ मगर तामाङ राई लिम्बू शेर्पालाई होइन, बेसीभन्दा बेसी यति बेला लोकतन्त्रले चाहिँ बाहुन छेत्रीलाई चाहिँ बढी फाइदा भइरहेको छ। प्रधानमन्त्री उनीहरू छ, सभामुख उनीहरू छ, गृहमन्त्री पनि त्यही उनीहरू नै पुगिहाल्छन् भोलि केही समय पछाडि। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले लोकतान्त्रिक प्रक्रियाबाट समग्र नेपाली नागरिकहरूको हितमा एउटा चाहिँ अनुशासित व्यवस्थासहित यो देश अगाडि बढाउनको निमित्त लागेको कारणले गर्दाखेरि तपाईँहरूले अब मंगोल नेसनल अर्गनाइजेसनलाई नजिकबाट चिन्नुपर्ने कुराहरूलाई जोड दिँदै सङ्गठनकै यस ऐतिहासिक 35औं स्थापना दिवस सँगसँगै हिजोको बन्द सत्रबाट शालिग्राम थापा मगरज्यूको अध्यक्षतामा 31 सदस्यीय बागमती प्रान्तीय सभाको दोस्रो अधिवेशनबाट नयाँ निर्वाचित पदाधिकारी सहित सदस्यज्यूहरू आइसक्नु भएको छ। म उहाँहरू सबैजनाको अग्रिम कार्यसफलताको विशेष शुभकामना दिन चाहन्छु। तपाईँहरू यो राजनीतिक अभियानमा अगाडि बढ्दै जाने क्रममा मान्छेहरूले उत्तेजनामा ल्याउन खोज्छन्, आक्रोशमा ल्याउन खोज्छन्, विवेकलाई अलिकति पनि तलमाथि डगमगाउन नदिकन अनुशासित भएर धैर्यता राखेर निरन्तर अगाडि बढ्नको निमित्त पनि म निर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई अनुरोधसहित सङ्गठनको ऐतिहासिक 35औं स्थापना दिवस सँगसँगै आज 1 जनवरी 2024 यो नयाँ साल र मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक 35औं स्थापना दिवसले पनि एउटा सन्देशको रूपमा अब समग्र देशमा भएका यो विभिन्न किसिमका भ्रष्ट राजनीतिक चरित्र भएका मान्छेहरूदेखि लिएर समग्र सामाजिक व्यवस्थाहरूलाई सङ्घाल्न र यो देशलाई अभिभावकको भूमिकासहितको नेतृत्व प्रदान गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्तिहरू बिस्तारै बिस्तारै तयारी भएर आइसकेको कुरा त अघि नै यो कार्यक्रमको दृश्यले पनि देखाइसकेको छ। हामी तयार भएर लागिराखेका छौँ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले पनि यो सन्देशको रूपमा लिएर जान सक्नुहोस् भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अन्तिममा तपाईँहरूको बिचबाट सङ्गठनको दुई तिनवटा नाराहरू तपाईँहरू बिचबाट लगाएर म कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँहरूले मलाई नारामा एकछिन सहयोग गरिदिनको निमित्त अनुरोध गर्न चाहन्छु। एकछिन तपाईँहरू सबैजना उठेर नाराको लागि तयार भइदिनु होला। म दुई तिनवटा मात्रै नारा लगाएर तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्, महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। लोकतन्त्र हाम्रो प्राण हो, धर्म निरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो। मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक 35औं स्थापना दिवस सफल पारौँ। मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। हस्, धन्यवाद। जय मंगोल।